राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्यसम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले खास गरी भोलि बस्ने केन्द्रीय कार्य समितिको बैठकको एजेन्डाहरू तय गरेको छ र त्यसमा मूल रूपमा पार्टीको आगामी महाधिवेशनको कार्यतालिका पारित गरेको छ। त्यसै गरेर निर्वाचन समितिले प्रस्तुत गरेको नियमावली र निर्देशिका पनि परिमार्जनसहित पारित गरेको छ र मूल रूपमा यिनै विषयहरू भोलिको बैठकमा अगाडि जानेछ र अन्य समसामयिक विषयहरूमा समेत छलफल भयो। मङ्सिर मसान्त भनेको मङ्सिर 26, 27, 28 गते महाधिवेशन सम्पन्न गर्ने गरी महाधिवेशन काठमाडौँमा आयोजना गर्ने गरी कार्यतालिका हामीले प्रस्तुत गरेका छौँ र भोलि बैठकमा त्यसबारेमा बेसी छलफल हुन्छ। भाद्र मसान्तसम्ममा जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने, त्यसै गरेर असोज मसान्तसम्ममा सक्रिय सदस्यता वितरणको कार्य सम्पन्न गर्ने यो कार्यक्रमहरू चाहिँ अहिले हामीले प्रस्तावित गरेका छ। महाधिवेशन प्रतिनिधि कस्तो हुने, को हुने भन्ने कुरा त हाम्रो विधानले नै निर्दिष्ट गरेको छ। त्यसलाई अझ स्पष्ट रूपमा निर्वाचन निर्देशिका र नियमावलीले प्रष्ट पार्नेछ र त्यो निर्देशिका र नियमावलीमा हामीले चाहिँ प्रष्ट पारेका छौँ। महाधिवेशनमा सङ्ख्या अब अहिले त प्रतिनिधित्वको सङ्ख्या त अहिले विधानमा भए बमोजिमै हुन्छ, तर आउने कार्य समिति कस्तो हुन्छ, संरचना कस्तो हुन्छ केन्द्रीय कार्य समितिको भन्ने कुरा चाहिँ विधान मस्यौदा समिति हाम्रो बनेको छ र त्यो विधान मस्यौदा समितिले प्रस्ताव गर्ने विधान महाधिवेशनमै प्रस्तुत हुन्छ र महाधिवेशनले पारित गरेको विधान बमोजिम चाहिँ नयाँ कार्य समिति बन्छ।